नमस्ते एभ्रिवान, दाक्सु अनि सन्चै हुनुहुन्छ होला, I hope. म पनि सन्चै छु। अनि welcome back to my channel. अनि अहिले चाहिँ म ठ्याक्कै यो भिडियो बनाइराख्दा चाहिँ मेरो युट्युब च्यानल खोलेको चाहिँ 3 विक्स भयो। 3 विक्समा चाहिँ एकदमै भ्युज गइरहेछ। अनि भ्युज चाहिँ गयो तर सब्सक्राइबर चाहिँ बढेन होइन। कोही यदि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला, वाच गरेर, लाइक गरेर, कमेन्ट गरेर होइन प्लिज। अनि तपाईँहरूको पनि यदि इन्ट्रेस्ट छ भने मैले पनि साथ दिनेछु होइन। अनि म चाहिँ अहिले चाहिँ छु हङकङको क्यानेडी टाउन सी साइडमा छु, समुद्रको छेउनिर छ। अहिले चाहिँ घाम टिलिलिली टल्किरहेछ, त्यही भएर यस्तो छ है। यो सी साइड हो, एकदमै सफा छ। अनि सफा छ एकदमै। सनग्लासेस ल्याउनु रहेछ। अनि छ यो चाहिँ खासै मर्निङ टाइममा, इभिनिङ टाइममा चाहिँ एकदमै भिड हुन्छ यहाँ। अनि यो हङकङ सरकारले चाहिँ यसरी राखिदिएको हुन्छ होइन, सबै ठाउँमा पार्ट पार्ट यस्तो स्पेसहरू छ। स्पेसहरूमा चाहिँ अब हिँड्न डुल्न, यहाँ बस्न, फोटो खिच्न एकदमै भिड हुन्छ अरू बेला। अनि अहिले चाहिँ अब लन्च टाइम भएर लन्च टाइममा चाहिँ हुँदैन त्यति, त्यहाँ अझै हिँड्दै हुनुहुन्छ, वाक गर्दै हुनुहुन्छ होइन। यो लन्च यो आफ्टरनुनमा पनि यसरी हिँड्नुहुन्छ होइन। जसले आफ्नो शरीरलाई जसले माया गर्नुहुन्छ उहाँहरू चाहिँ एक्सर्साइज गर्न चाहिँ एकदमै आतुर हुनुहुन्छ, गर्नुहुन्छ होइन एक्सर्साइज। अनि यस्तो छ, यहाँ चाहिँ भिड भिड हुन्छ। अरू बेला हो भने चाहिँ यहाँ बस्न हिँड्न नै एकदम गाह्रो हुन्छ। अनि यो चाहिँ हङकङको क्यानेडी टाउनको सी साइड हो। यो समुद्रको छेउ एकदम सफा हुन्छ होइन। यो चाहिँ एकदमै मैले पहिला नै फोटोहरूमा हेर्दा चाहिँ एकदमै मलाई पनि आउनु मन लागेको थियो होइन, सी साइड समुद्रको छेउमा गएर होइन। अनि फाइनल्ली अहिले चाहिँ यहाँ समुद्रको छेउमा छु। अनि समुद्रको छेउमा अनि सफा छ होइन। म पनि यो समुद्रको छेउमा पुगेर चाहिँ भिडियो बनाउँ लाग्यो होइन। फोटोहरूमा हेर्दा एकदमै अब यो यस्तो घरहरू होइन, बिल्डिङ हेर्नु न, यस्तो अग्लो अग्लो, यसको छेउमा गएर चाहिँ म भिडियो खिच्छु, फोटो खिच्छु लागेको थियो। फाइनल्ली मेरो सपना चाहिँ पुरा भयो, मेरो ड्रिम चाहिँ त्यस्तो थियो, फाइनल्ली पुगेँ पनि होइन। अहिले चाहिँ ठ्याक्कै म क्यानेडी टाउनको समुद्र छेउमा छु। एकदमै त्यहाँ देखिराख्नु भएको छ बोटहरू यसरी गइरहेछ, यता आइरहेछ होइन। यस्तो छ एकदमै। अनि यस्तो खुल्ला छ होइन, निलो आकाश, अनि यस्तो घाम लागिरहेछ। एकदमै मलाई चाहिँ मनपर्छ यस्तो निलो देखिरहेको। ठ्याक्कै मलाई चाहिँ दसैँ आएको जस्तो पनि फिल हुन्छ होइन, भाइब्स त्यस्तो आउँछ। अनि यस्तो भएपछि होइन हाम्रो विशेषता चाहिँ हाम्रो सोलुखुम्बुमा चाहिँ अब असार साउन भदौदेखि झरी परेर होइन गुम्म हुन्छ, धुम्म हुन्छ मौसम। अनि ठ्याक्कै भदौ अन्तिम अन्तिमबाट चाहिँ दसैँ आउन आउन लाग्दछ। यस्तो खुल्ला हुन्छ नि होइन आकाश, अनि खुल्ला आकाश हुन्छ। त्यति बेला चाहिँ म एकदमै मनभित्रबाट होइन एक प्रकारको खुसी आउँछ होइन। अनि म दसैँ आएको जस्तै लाग्छ होइन, यस्तो निलो आकाश अनि यस्तो घाम लागेको देख्दा चाहिँ मलाई त्यस्तो फिल आउँछ, त्यस्तो भाइब्स आउँछ होइन। अनि यस्तो छ। अनि thank you सम्पूर्णलाई। यो चाहिँ ठ्याक्कै यता समुद्र छ, अनि यता बिल्डिङहरू होइन, अनि बिल्डिङहरू, अनि यता माथितिर चाहिँ जङ्गलहरू पनि छ, एकदमै सफा छ। एकदमै सबै त्यहाँ समुद्रमा पानी जहाज हिँड्दैछ, शिरशिर हावा पनि चलिरहेछ, एकदमै पानी जहाज गइरहेछ, यसरी यसरी छ एकदमै। बिल्डिङहरू।
विन्टरको घाम छ अहिले चाहिँ, एक दुई दिन हो विन्टर हो खासै चाहिँ, अब धेरै हुँदैन है यहाँ चाहिँ। अहिले चाहिँ शीतल छ, धेरै गर्मी पनि छैन, धेरै जाडो पनि छैन, एकदमै यस्तो सफा छ। ए जङ्गलहरू यस्तो छ। ल कस्तो लाग्छ मेरो भिडियो हेरेर तपाईहरुलाई कमेन्ट गर्न सक्नुहुन्छ जस्तो लाग्छ त्यस्तै। अनि thank you everyone, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। Thank you.